पूजालाई अहिलेसम्म आफूले दुःख पाएको कुरा दाइले थाहा पाउँछ कि भन्ने डर थियो, तर अब रामले पनि थाहा पाए। हेर्नुस् त, मुना र कमला त्यसरी पूजासँग झुटो बोल्न र उनीहरूले शङ्का गरेका छैनन् भन्ने कुरा बुझाउनका लागि त्यहाँ आएका थिए, तर समीरको घर परिवारको वास्तविकताहरू आफ्नै अगाडि छर्लङ्गै देखे। अझ त्यति मात्रै नभएर पूजाले रुँदै भाउजूहरूलाई सबै वास्तविकता भनिन्। समीरले पैसा चोरेको, गाँजा खाएको, रक्सी खाएको, उनीमाथि अन्याय र अत्याचार गरेको अनि आफूले टाउको फुटाएका कुराहरू जति सबै रुँदै सुनाउँदै गरेपछि भाउजूहरूले तपाईँ यो घरमा बस्नै परेको छैन भनेर लान लागेका थिए, तर उनले चाहिँ दाइलाई पिर हुन्छ भनेर म जाँदिनँ भनेर उल्टै कसम दिएर पठाएकी थिइन्। तर जति नै कसम दिए पनि मुना र कमलाले यति ठुलो कुरो रामसँग लुकाउन सकेनन्। पूजाको ज्यान नै तलमाथि भयो भने त फेरि के गर्ने भनेर उनीहरूले कसम तोडेर रामलाई यी सबै कुराहरू सुनाइदिए। बिचरा राम त आफ्नी बहिनीले त्यस्तो दुःख पाएकी छ भन्ने कुरा सुन्ने बित्तिकै पनि रिसले आगो जस्तै भएका थिए। मेरो बहिनीलाई दुःख दिनेलाई अब मैले महसुस गराउँछु रामको बहिनीलाई यातना दिँदा कस्तो हुन्छ भनेर भन्दै उनी कुर्लिएका थिए। तर कमलाले भने सम्बन्ध भनेको पहिला सम्झाइ बुझाइ गरेर अगाडि बढाउनुपर्छ, नत्र फेरि जिन्दगी बर्बाद हुन सक्छ भनेर रामलाई पहिला सम्झाउन जानुस् भनेर पठाएकी थिइन्। तर हेर्नुहोस् त, त्यहाँ सम्झाउने माहौल थियो त। त्यो समीरले पूजालाई त्यस्तो मोर्ने गरी कुटेर नाकाट वालवाल्ती रगतै आउने बनाइदियो। अझ त्यति बनाएर मात्रै भएन, पूजालाई हुत्याइदिएर त्यो किलोमा ठोक्काउनै लागेको थियो। धन्न बेलामा राम गएर च्याप्पै समाते आफ्नी बहिनीको नाकबाट त्यसरी बगेको रगत देख्दाखेरि त बिचरा राम त रिसले चुर भएर शेर जस्तै भएका थिए। त्यो समीरलाई पनि त्यस्तै गरेर कुटे, नाका हानेर रगतै निकालिदिए, एउटा हातले उचालेर पछारिदिए, अनि भएन भनेर लात्ताले उसको घाँटी थिचेर त्यही मार्दिनै लागेका थिए। तर समीरको बाले माफी मागेर यो पशु हो, पशुलाई एकचोटिलाई माफ गरिदिनुहोस्, यदि यसलाई केही भइहाल्यो भने पूजाको सिउँदो उजाडिन्छ हजुर भनेर बिन्ती गरेकाले छोडिदिए। तर यो छोड्ने लायकको मान्छे चाहिँ होइन है। रामले त्यति भइसकेपछि पनि तिमीहरूकै सल्लाहले तिमीहरूले हुन्छ भनेको भएर नै मैले मेरो बहिनीलाई अन्माएर पठाएको थिएँ, तर तिमीहरूले किन यस्तो गर्यौ, मेरो बहिनीको ज्यान लिने अधिकार कसैलाई पनि छैन भन्दाखेरि त हेर त त्यो समीर उचालिएको, हे भगवान्, त्यो उचालिएको देख्दाखेरि त भर्खरै त्यही ठाउँको ठाउँ रामले पुग्लुकै पारिदिए नि हुन्थ्यो नि भने जस्तो लाएर छ मलाई अधिकार छ, यो मेरो स्वास्नी हो, मैले जेसुकै गरौँ, तेरो आफ्नै बहिनी हो र तेरो काकाको छोरी हो, मैले कुटे कुट्छु पाले पाल्छु, मलाई पूर्ण अधिकार छ भन्दै तैँले के गर्छस् तैँले के गर्छस् भनेर जोसेका थिए के अरे। राम पनि रिसले चुर भएर यदि मैले सम्झाउँदा सम्झाउँदै मानेनस् भने 24 घन्टाभित्रमा तँलाई मारेर तेरो लास गायब गराइदिन्छु भनेर त थर्काउनु विधि थर्काइदिए। अनि त्यति भइसकेपछि पूजालाई लिएर जान लागेका थिए नि त रामले। त्यसरी दाइले हात समातेर हिँड बहिनी, यो घरमा बस्नु परेको छैन भनेर तान्दै लिएर जाँदा पूजा अलिकति उता पुग्न नपाउँदै हात छुटाएर दाइलाई नै थप्पड हानिन्। अनि अझ तेरो र मेरो अब सम्बन्ध छैन, यदि तैँले मलाई खुसी भएको देख्न चाहन्छस् भने तँ यो आँगनमा फर्किएर नआइज, तँ खुरुक्क जा, त मेरै घरमा आएर मेरो श्रीमानमाथि हात उठाउने अधिकार कसरी पाइस् भनेर उल्टै दाइलाई गाली गरिन्। पूजाले रामलाई त्यसरी थप्पड हान्दाखेरि समीर र समीरकी आमा कति विधि खुसी भएर हाँसेका थिए। आखिर किन पूजाले त्यस्तो गरिन् त? दाई भाउजूले त उनकै मायाका लागि भनेका थिए, त्यसरी अन्याय र अत्याचार सहेर बस्नु हुँदैन, बरु छोड्दै यो सम्बन्ध बिग्रिए बिग्रिन्छ भन्ने खाले हिसाबले दाई भाउजूले पूजालाई लिएर जान लागेका थिए। भाउजूहरूसँग त गइनन् गइनन्, तर अब दाईले वास्तविकता थाहा पाएर त्यति विधि आएर समीरलाई गाली गरिवरी ल हिँड बहिनी, यो घरमा त एकछिन पनि बस्न पर्दैन, मैले पाल्न सक्छु तँलाई भनेर लिएर जान लागेपछि खुरुक्क लाएर जानु पर्दैन त। पूजाले राममाथि त्यस्तो व्यवहार गरिन्। अझ पूजाले रामलाई त्यसरी भनिन्, त्यहाँबाट पठाइन् भनेर ती दुईटा खुब खुसी भएर हाँसेका छन्। पूजाले यस्तो गर्न नहुने थियो, दाइले हिँड भनिसकेपछि सुटुक्क जानुपर्ने थियो।